असंलग्न राष्ट्रहरूको आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डाको काम्पाला पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहालले द्वन्द्वकालीन मुद्दाको निरूपणका लागि टीआरसी विधेयक सदन खुल्ने बित्तिकै टुङ्ग्याउने बताए।
टीआरसी बारे हामीले सबै छलफल र तयारी गरेका छौँ। तपाईहरुलाई थाहा छँदैछ, संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ र अब फुल हाउसमा लैजाने तयारी छ। सदन खुल्ने बित्तिकै टीआरसी विधेयकलाई प्राथमिकता साथ राखिन्छ र टुङ्ग्याइन्छ। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता संवाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टीआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ।
सरकारका काम कारबाहीले गति लिन थालेको दावी गर्दै प्रधानमन्त्री दाहालले सरकारको कामले गति नलिए र मन्त्रालयले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पूरा नगरे मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भनेर मन्त्रीहरूलाई जानकारी गराइसकेको बताए। नेपालको ब्युरोक्रेसी क्षमताको हिसाबले दुनियाँको अन्य कुनै पनि देशको भन्दा कम नभएको दावी गर्दै उनले आँट लिने सवालमा भने केही कमी महसुस भएको टिप्पणी गरे। यस्तै प्रधानमन्त्री दाहालले युगाण्डामा नेपाल र नेपाली सम्मानित भएको महसुस गरेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेको बताए। प्रधानमन्त्री दाहालले द्वितीय विश्वयुद्धको समाप्तिपछि असामानता, नव उपनिवेशवाद र भू राजनीतिक द्वन्द्व, गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनको ठूलो भूमिका रहेको कुरामा विमति हुन नसक्ने बताए।
नेपालको सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दछ। असंलग्न आन्दोलनका सिद्धान्तहरू र यसका मूल्य तथा मान्यता हाम्रा लागि महत्त्वपूर्ण हुनका साथै परराष्ट्र नीतिको एक आधारभूत सिद्धान्त रहेको उल्लेख गर्दै यसको परिपालनले शान्ति, मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्गनिर्देशन गरिरहेको कुरा पनि स्पष्ट पारियो। यस आन्दोलनले हामीहरूबीच आपसी सद्भाव, सहयोग र सहकार्य अभिवृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा मान तथा प्रतिष्ठा बढाउन योगदान गरिरहेको पनि हामीले जनायौँ।
प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउने पहल भइराखे पनि सरकारले भन्ने बित्तिकै रुसले मान्ने स्थिति नरहेको स्पष्ट पारेका छन्।
नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने, यो तरिका गर्नु भएन भन्ने चेतना पनि फैल्याउनु पर्यो। त्यसकारण सरकार गम्भीर छ। जहाँसम्म ताइवानको कुरा पनि यहीँ जोडेर राख्नुभयो है, ताइवानको विषयमा नेपालको सुरुदेखिको नीति के हो भने एक चीन नीति भन्दा ताइवान पनि चीनकै अङ्ग हो भन्ने नीति नेपालको सुरुदेखि नै रहिआएको छ। त्योभन्दा बाहिर हामीले अर्को कुनै बनाएका छैनौँ। जति बेला एक चीन नीति मानिसकेपछि हामी ताइवान अलग हुनुपर्छ भन्ने नीतिका पक्षपाती हामी होइनौँ।
प्रधानमन्त्री दाहालले रुस र युक्रेनमा नेपालीहरू सेना भर्तीको विषयलाई सरकारले गम्भीर रूपमा लिइरहेको जानकारी दिँदै जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्न अनुरोध समेत गरेका छन्। अवैध तरिकाले विदेशी सेनामा भर्ती हुनु हुँदैन भनेर जनचेतना फैलाउन आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ।